महादेवा।
हजुर सबैजना श्रोतावर्गहरूलाई मेरो राधे राधे, ओम नमः शिवाय। हाम्रो जुन यो बीरबीट्टी क्षेत्रमा लगातार 2-3 वर्षदेखि यो धार्मिक अनुष्ठानको आयोजना भइरहेको छ र यसमा विशेष हाम्रो उद्देश्य के हुन जान्छ भने हाम्रा साना साना नानीहरूले ज्ञान प्राप्त गरून्। उनीहरू जति पनि कुबाटोमा हिँडिरहेका छन्, सानै सानो उमेरदेखिको लिएर अनेक प्रकारको मादक पदार्थहरू सेवन गरेर आफ्नो एउटा भविष्यलाई अन्धकारमा डुबाइरहेका छन्। ती सबै साना साना नानीहरूलाई चाहिँ हाम्रो धर्म के हो, हामी सनातनी भएर के गर्नुपर्ने, मनुष्य भएर बाँच्दा कसरी, कुन नियम, कुन तरिका, कुन अनुशासनको साथमा हामीले जिउनुपर्ने, हाम्रो समाज कसरी राम्रो बन्दछ र हाम्रो भविष्य कसरी राम्रो हुन्छ भन्ने विषयमा त्यो सानो सानो नानीहरूलाई चाहिँ केही जानकारी प्राप्त होस् भनेर हामीले यो पुराणको आयोजना गर्छौँ, होइन। र यसरी शिव पुराण यसपालि चाहिँ हामीले पहिले श्रीमद् भागवत गऱ्यौँ, त्यसपछि श्री राम कथाको आयोजना भयो यही ठाउँमा र आज चाहिँ शिव पुराणको सातौँ दिन, अर्थात् आज पूर्णाहुतिको दिन हो। आज हवन इत्यादि पनि हुन्छ र हामीले विशेष यो शिव पुराणको अथवा कुनै पनि धार्मिक अनुष्ठानको आयोजना गर्नुको पछि एउटै हाम्रो लक्ष्य हुन्छ कि हाम्रो सानो सानो नानीहरूलाई ज्ञान मिलोस्, तिनीहरूको आचरण राम्रो होस्, तिनीहरूको एउटा जुन मानसिकता छ त्यसमा केही परिवर्तन आओस्, सोच विचारमा केही बदलाव आओस्। हामीले पनि धर्म गर्नुपर्ने रहेछ, हामीले पनि हाम्रो धर्मलाई चिन्नुपर्ने रहेछ, हाम्रो जीवन अनि मात्र राम्रो हुने रहेछ भन्ने विषयमा उनीहरूलाई त्यतापट्टि मन जाओस्, होइन। गलत दिशामा गइरहेका पाइलाहरूलाई निकालेर एउटा सही बाटोतर्फ लानु सकुन् उनीहरूले। किनभने एउटा सुन्दर राम्रो समाजको निर्माण गर्नुको लागि आध्यात्मिक जागरण अत्यन्त आवश्यक छ। हामी भौतिक जागरणमा त छौँ, सानैदेखिका हामी मोबाइल पनि चलाउन जान्दछौँ, हरेक टेक्नोलोजीको विषयमा हामी हाम्रो नानीहरूलाई शिक्षा दिन सक्षम पनि हुन्छौँ, सिकाउँछौँ पनि, ठाउँ ठाउँमा त्यस्तो एकाडेमीहरू खोलिएको पनि छ। तर हामीले धर्म के हो, हाम्रो आध्यात्मिक जागरण कसरी हुन्छ, धर्मलाई कसरी हामी अगाडि बढाउने, हाम्रो जीवनलाई कसरी सुन्दर बनाउने, यो विषयमा जान्नको लागि चाहिँ पुराण, सत्सङ्ग, भजन, कीर्तन अत्यन्तै आवश्यक देखिन्छ।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा।
शिव जय गिरिजाधीशा।
जय जय करुणा सागर।
जय जय करुणा सागर।
पशुपति जगदीशा।
ॐ हर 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 महादेव।
गिरि कैलास निवासी गणछन सहचारी।
शिव गणछन सहचारी।
मुण्डमाला छ गलामा।
मुण्डमाला छ गलामा।
रूप छ भयहारी।
ॐ हर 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 महादेव।
आज हाम्रो पुराण शिव पुराण 17/1/2022 देखि सुरु भएर आज 23/1/2022 मा सुसम्पन्न भइरहेको छ र आज यस सात दिवसीय शिव महापुराणको अन्तिम पुराण भएको हुनाले हाम्रो यो 4 बजी हाम्रो पूर्णाहुति भएर गुरुजीहरूको विदाई समारोह हुन्छ र भविष्यमा पनि हामीले यस क्षेत्रमा, यस जग्गामा हामीले फेरि पुराण गर्न हामी सक्षम रहनेछौँ र हामी कमिटीको निर्णय लिएर हामीले के निर्णय हुन्छ त्यसलाई हामी सर्वोपरि गरेर हामीले त्यसपछि हामी निष्कर्ष गर्नेछौँ।